नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा तपाईहरूको माझमा 2077 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भइसकेका छौँ। 2077 साल हाम्रो देश नेपालमा कस्तो खालको विकासको गतिहरू अगाडि बढ्छ, 2077 सालमा कस्ता खालका घटनाहरू देखा पर्छन्, आज हामी 2077 सालको वार्षिक भविष्यवाणी तपाईको माझमा लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकहरू, 2077 साल विशेष गरेर हाम्रो देश नेपालको नेबाट नाम अक्षर नानी नुने अनुराधा विशेष गरेर नेपालको वृश्चिक राशि रहेको हुन्छ। वृश्चिक राशि हाम्रो देश नेपालको राशि छ। मानिसको जस्तै हाम्रो देशको पनि राशि हुने गर्छ। वृश्चिक राशि पर्ने गरिरहेको छ र यसरी संवत्सरको हिसाब गर्दाखेरि विशेष गरेर परमादि नामक संवत्सर 2077 सालमा यो संवत्सर चलेको छ र यो संवत्सर अन्तर्गत र विभिन्न ग्रह अवस्थाको सबै विश्लेषण गरेर 2077 सालको हामी नेपालको भविष्यवाणी यहाँहरूको माझमा लिएर उपस्थित भइसकेका छौँ। 2077 सालमा राज्य पक्ष धेरै बलियो भएर जान सक्ने अवस्था देखिएको छ। 2077 सालमा आत्मविश्वासका साथ ठुल्ठुला निर्णयहरू गर्न राज्य पक्ष तल्लीन रहन सक्ने खालको देखिएको छ र राज्य पक्षमा साहस, पराक्रम, आत्मविश्वास र कसैसँगको डर, धक र त्रास भन्ने कुरा कति पनि फिटिकै 2077 सालमा हुनेवाला छैन। त्यसकारण 2077 सालमा राज्य निरङ्कुश भएर जनतालाई तपाईको दबाउने हिसाबले हरेक कुराहरूमा कानुनलाई कडाभन्दा कडा पालन गराएर बढ्नेवाला देखिन्छ 2077 सालमा। र यस्तो अवस्थामा जुन खालको जुन सरकारले नयाँ नयाँ योजनाहरू, प्रस्तावहरू, महत्त्वपूर्ण योजनाहरू ल्याए तापनि ती योजनाहरू कार्यान्वयन गर्नको लागि जनताको साथ भने नमिल्न सक्ने 2077 सालमा देखिन्छ। त्यसकारण 2077 सालमा राज्य पक्षबाट महत्त्वपूर्ण योजनाहरू जुन खालको कार्यान्वयन गराउनको लागि धेरै जोखिम रहन सक्ने र जनताको बहुमत जित्नको लागि सरकारलाई हम्मी हम्मी पर्न सक्ने सम्भावना 2077 सालमा रहेको छ। 2077 सालमा आर्थिक दृष्टिका हिसाबले हेर्ने हो भने विशेष गरेर बढी खर्च र व्ययको क्षेत्रमा विभिन्न भ्रष्टाचारका उद्योगहरू झन बढ्न सक्ने 2077 सालमा देखिएको छ। त्यसकारण आफ्नो नजिकका नाता कुटुम्ब, नजिकका व्यक्तित्वहरू धेरै धेरै धनाढ्य भएर जाने र भ्रष्टाचारमा लिप्त रहन सक्ने, राज्य पक्षका संरक्षित व्यक्तिहरूले ठुलो मात्रामा भ्रष्टाचार गर्न सक्ने 2077 सालमा रहेको देखिन्छ। यद्यपि सरकारले विदेशी लगानीहरू र विशेष गरेर नयाँ नयाँ ठाउँमा केही लगानीहरू गरेर भने आर्थिक प्रगतिका क्षेत्रबाट अनुदान लिएर भए पनि कुनै ठाउँमा भने विकास राम्रो गरेको 2077 सालमा देख्न पाइनेछ। विज्ञानको क्षेत्रमा, आविष्कारको क्षेत्रमा 2077 सालमा हाम्रो देश नेपालले फड्को मारेर अगाडि बढ्न सक्ने वर्षको रूपमा 2077 साल रहेको छ। र यसरी हेर्दाखेरि विशेष गरेर विभिन्न सङ्घको कूटनीतिक सम्बन्धहरू, अन्तर्राष्ट्रिय देशहरूको सम्बन्धलाई 2077 सालमा हाम्रो देश नेपालले सम्बन्ध अगाडि बढाउँदै जान सक्ने सुखद वर्षको रूपमा 2077 सालमा रहन सक्ने देखिएको छ। र विशेष गरेर धातुजन्य क्षेत्रमा, कृषिजन्य क्षेत्रमा उल्लेखनीय प्रगति हुनेछ 2077 सालमा। विशेष गरेर धान जस्तो बालीहरूमा उल्लेखनीय विशेष गरेर सुधार भएर कृषिको क्षेत्रमा केही सुधार हुन सक्ने अवस्था 2077 सालमा रहेको छ। 2077 सालमा विशेष गरेर विभिन्न दैविक दुर्घटनाका योगहरू पनि परिरहेको अवस्था देखिन्छ। 2077 सालमा विविध अग्रज व्यक्तिहरू, विशेष गरेर विशिष्ट व्यक्तिहरूको केही देवासान हुन सक्ने 2077 साल पनि रहेको देखिन्छ। यसरी हेर्दाखेरि 2077 सालमा राज्य पक्षबाट यहाँ धातु सम्बन्धी, कृषि सम्बन्धी, अनुसन्धान सम्बन्धी, वैज्ञानिक सम्बन्धी विविध आविष्कारका क्षेत्रमा आर्थिक लगानीहरू बढ्न सक्ने वर्षको रूपमा 2077 सालमा रहेको देखिन्छ। शिक्षाको क्षेत्रमा जति भने तापनि शैक्षिक सुधारलाई अगाडि बढाउन 2077 सालमा असफल हुन सक्ने देखिन्छ। सरकारी पक्षबाट शिक्षामा लगाएको लगानी विशेष गरेर त्यति अनुकूल नभएर प्रतिकूल हुँदा विशेष गरेर शैक्षिक गतिविधिमा अझै सुधार हुन सक्ने अवस्था 77 सालमा देखिएको छैन। तर विज्ञान प्रविधिको क्षेत्रमा भने, विशेष गरेर विज्ञान संस्थानको क्षेत्रमा भने 2077 सालमा राज्य पक्षबाट राम्रो प्राविधिक विषयहरू, प्राविधिक कलेजहरू, प्राविधिक विश्वविद्यालयहरूको राम्रो स्थापना हुन सक्ने र राम्रो व्यावसायिक प्राविधिक शिक्षाहरू फस्टाउन सक्ने भने 2077 सालमा रहेको देखिन्छ।
यद्यपि विशेष गरेर 2077 सालमा राज्य एकदमै बलियो भएर जान सक्ने र साहस पराक्रम आत्मविश्वासका साथ राज्य चल्न सक्ने 2077 सालमा रहेको देखिन्छ। र त्यसैगरी उद्योग व्यापार व्यवसायको क्षेत्रमा 2077 सालमा विलासिताका व्यापार व्यवसायहरू 2077 सालमा नेपालमा फस्टाउँदै जान सक्ने अवस्था देखिन्छ। 2077 सालमा कृषिका क्षेत्रमा राम्रो प्रगति हुनेछ। खाद्यान्न डिपार्टमेन्टका क्षेत्रमा व्यापार व्यवसायमा राम्रो फस्टाउन सक्नेछ। लाउने खाने विलासिता कपडाको व्यापार व्यवसायको क्षेत्रमा राम्रो कारोबार हुन सक्ने 2077 सालमा रहेको देखिन्छ। दैविक दुर्घटना भूकम्प जस्तो क्षेत्रहरूमा चाहिँ विशेष गरेर प्रभावित हुन सक्ने अहिले पनि देखिन्छ। 2077 सालमा विभिन्न दैविक दुर्घटनाहरू, बाढी पहिरोका योगहरू, भुझिएका योगहरू, विमान दुर्घटनाका योगहरू 2077 सालमा पनि रहेको देखिन्छ। विशेष गरेर 2077 सालमा नयाँ गतिविधिको साथसाथै पुराना कामहरूलाई पनि निरन्तरता दिन सक्ने सरकारको उद्देश्य रहेको 2077 सालमा देखिन्छ। र 2077 सालमा विशेष गरेर कर्म र आत्मविश्वासमा सरकार अडिग रहे तापनि तर विगतको कार्यलाई चाहिँ केही कठिनाई भएको कारणले गर्दा, विगतका समस्याले गर्दा सरकारलाई अगाडि बढ्न भने धेरै बाधा र अडचनहरू आइसक्ने त्यस्तो खालको 2077 सालमा रहेको देखिन्छ। विशेष गरेर राज्य झन्भन्दा झन बलियो भएर विशेष गरेर निरङ्कुश भएर जाने हुँदा जनताहरू धेरै रुष्ट रहनेछन्, प्रतिपक्षहरू धेरै रुष्ट रहनेछन्। प्रतिपक्ष विशेष गरेर बोल्ने प्रयास गरे तापनि, बलियो भएर आए तापनि प्रतिपक्षको आवाज सरकार दबाउन भने अवश्य 2077 सालमा सफल हुने देखिन्छ। यसरी हेर्दा 2077 सालमा सरकारले आफ्नो योजनाहरू चाहिँ अवश्य पारित गराएर भए पनि अगाडि बढ्न सक्ने, धेरै कुरामा चाहिँ आफ्नो एकलौटी निर्णय गरेर अगाडि बढ्न सक्ने 2077 सालमा सरकारको यो विषय रहेको देखिन्छ। स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार हुन सक्ने 2077 सालमा रहेको छ। विभिन्न अस्पतालहरू खोल्ने र विविध दुर्गम ठाउँहरूमा विशेष गरेर स्वास्थ्यको पहुँच पुग्नको लागि 76 सालभन्दा 77 साल उल्लेखनीय र राम्रो भूमिका खेल्न सक्ने 2077 साल रहेको देखिन्छ। 2077 सालमा विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी शैक्षिक हबहरू पनि अगाडि बढ्न सक्ने रहेको देखिन्छ र विशेष गरेर विदेशबाट ल्याउनु पर्ने अनुदान रकमहरू पर्याप्त मात्रामा ल्याउने कारणले गर्दाखेरि धेरै कुराको योजनाहरू अगाडि बढ्नेछन्। सडक यातायातको क्षेत्रमा राम्रो विकास हुनेछ। सवारी दुर्घटनाको मात्रामा वृद्धि भए तापनि सरकारी कानुन कडाभन्दा कडा आएर पहिलेको तुलनामा सरकारी यातायातको क्षेत्रमा राम्रो प्रगति भएर अगाडि बढ्न सक्ने 2077 साल रहेको देखिन्छ। यसरी हेर्दा समग्रमा 2077 सालमा चोरी, डकैती, हत्या, हिंसाका घटनाहरू फेरि पनि बढेर जान सक्ने अवस्था देखिएको छ र सोझो व्यक्तिहरू कानुनको दायरामा आउने र बाटो टाटो सरकारी पहुँचमा रहेका व्यक्तित्वहरू 2077मा पनि शिर ठाडो बनाएर हिँड्न सक्ने अवस्था देखिन्छ। गरिबलाई झन दुखीलाई र पहुँच नभएका व्यक्तिलाई झन पीडा र पहुँच भएका व्यक्तिलाई 2077 सालमा मालामाल वर्षको रूपमा रहेको देखिन्छ। यसरी हेर्दा 2077 साल देश समग्र विकासको गतिमा केही मात्रामा भए पनि अगाडि बढेको अवस्था पाउन सकिन्छ। 2077 साल विशेष गरेर देश र जनताको लागि विकास निर्माणको हरेक कुराहरूमा विगतको तुलनामा अलि केही फड्को मारेर अगाडि बढ्न सक्ने फलिफाप वर्षको रूपमा 2077 सालमा लिन सकिन्छ। त्यसकारण देश समृद्धि विकास हुनको लागि 2077 साल केही गर र हेरको पर्खाइमा रहेको देश केही अलि तन्केर अगाडि बढ्न सक्ने वर्षको रूपमा पनि रहेको देखिन्छ। यसरी हेर्दाखेरि विशेष गरेर 2077 सालमा धार्मिक क्षेत्रका विभिन्न आन्दोलनहरू हुन सक्ने, धार्मिक क्षेत्रका आन्दोलनले केही सरकारलाई बाधा अडचनहरू दिन सक्ने चाहिँ अवश्य देखिएको छ। त्यसकारण धार्मिक क्षेत्रका हरेक कुराहरूमा सरकार चाहिँ अलिकति विशेष गरेर केही समस्याबाट जटिलता उन्मुख भएर मागहरूलाई सम्मान गर्दै अगाडि बढ्न सक्ने 2077 साल रहेको देखिन्छ। यद्यपि 2077 साल हेर्दा आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा विशेष राम्रो र शुभ वर्षको रूपमा लिन सकिन्छ। 2077 सालमा क्षेत्रभन्दा राम्रो प्रगतिको वर्ष र केही आशा लाग्दो भने अवश्य रहेको देखिन्छ। जनताले केही मात्रामा भए पनि विशेष गरेर केही राहतको अनुभूति भने अवश्य गर्न पाउन सक्ने अवस्था रहेको देखिन्छ। विशेष गरेर मध्यम तहको राज्य निकायभन्दा बलियो स्थानीय तह बलियो र स्थानीय तहमा राम्रो विकास हुन सक्ने 2077 सालमा रहेको छ। विभिन्न विशेष गरेर उत्तरी नेपालको उत्तरी बेल्टहरू, उत्तरी भूभागहरू र पश्चिमी भूभागहरूमा राम्रो विकासको सम्भावना 2077 सालमा रहेको छ। दक्षिण पूर्वको क्षेत्रहरूमा केही घटनाहरू हुन सक्ने, दक्षिण पूर्वका क्षेत्रहरूमा त्यति विकासभन्दा पनि उत्तर र पश्चिम नेपालका भूभागहरूमा, उत्तर र पश्चिम क्षेत्रका प्रदेशहरूमा अत्याधिक विकासको लहरहरू अगाडि बढ्न सक्ने 2077 सालमा रहेको छ। यसरी समग्रमा हेर्दा 2077 साल एकदमै फलिफाप वर्षको रूपमा लिन सकिन्छ। आर्थिक, सामाजिक, राजनीतिक हरेक तवरले प्रगति र सुखद वर्षको रूपमा 2077 साललाई लिन सकिन्छ। 2077 सालमा यहाँहरूको विशेष गरेर व्यापार व्यवसाय हरेक कुराहरू उद्योग, राजनीतिक, सामाजिक, शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि पनि ठिकै र प्रगतिको वर्षको रूपमा लिन सकिन्छ। 2077 सालको भविष्यवाणी हामीले वार्षिक भविष्यफल यहाँहरूको माझमा प्रसारण गऱ्यौँ। यदि तपाईँ ज्योतिष च्यानल यो सब्सक्राइब गर्नुभएको छैन, भर्खर मात्र हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। हामी यस्तै यस्तै भविष्यवाणी लिएर यहाँहरूको माझमा उपस्थित भइरहनेछौँ। हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। आजलाई भने 2077 सालको वार्षिक भविष्यवाणी सहित म युवा ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2077 साल राम्रो बितोस्, हाम्रो देश नेपालले 2077 सालमा राम्रो प्रगति गर्न सकोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। आज्ञा दिनुहोस्। नमस्ते, जय होस्।